नमस्कार, आईपीओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। आजको अङ्कमा हामी रिलायबल नेपाल लाइफको आईपीओ विश्लेषण गर्नेछौँ। आम लगानीकर्तालाई कम्पनीको समग्र अवस्थाको जानकारी गराई लगानीको धारणा बनाउन सहज गराउनु यो कार्यक्रमको उद्देश्य रहेको छ। आर्थिक अभियानले तयार पारेको यस कार्यक्रममा हामी आईपीओ जारी गर्न लागेका कम्पनीको समग्र अवस्थाको विश्लेषण गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ कम्पनीको आईपीओ निष्कासन सम्बन्धमा तयार पारिएको यो समाचारबाट। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीमा आईपीओ बिक्री तथा बाँडफाँड गरिसकेको रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले सर्वसाधारणमा आईपीओ जारी गर्दैछ। कम्पनीले साउन 23 गतेदेखि सर्वसाधारणका लागि आईपीओ जारी गर्न लागेको हो। सर्वसाधारणमा प्रिमियम मूल्य समेत प्रति किता 257 रुपैयाँमा कुल 1 करोड 20 लाख किता आईपीओ बिक्री गर्न कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा कम्पनीले सर्वसाधारणका लागि प्रिमियम बापत 157 रुपैयाँ थप गरेको हो। कुल किता सेयरमध्ये 10% दरको 12 लाख किता आईपीओ वैदेशिक रोजगारीमा रहेका नेपालीमा बिक्री गरी बाँडफाँड गरिएको हो। कम्पनीले कर्मचारीहरूमा भने 6 लाख किता आईपीओ प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमै बिक्री गर्ने जानकारी दिएको छ। यी बाहेक 6 लाख किता सामूहिक लगानी कोषका लागि छुट्याएर 96 लाख किता आईपीओ भने सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। यो आईपीओ खरिदका लागि छिटो अवधि साउन 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि भदौ 5 गतेसम्म बिक्री लम्बिनेछ। तर सर्वसाधारणमा जारी हुने आईपीओ पहिलो दिनमा नै बिक्दै आएको अवस्थामा यस कम्पनीको आईपीओ पनि छिटो अवधिभित्र मात्र बिक्रीमा रहने निश्चित छ। कम्पनीको आईपीओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 5400 कितासम्म माग गर्न सकिनेछ। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा मार्फत आवेदन दिन सकिने व्यवस्था छ। साथै मेरो सेयर मार्फत समेत आवेदन दिन सकिनेछ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले समयमा नै वित्तीय दायित्व पूरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी मानिने केयर एनपी BBB issuer rating प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AAA इस्युरदेखि केयर एनपी डी इस्युरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ। केयर एनपी AAA issuer रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा बलियो आधार रहेको सङ्केत गर्दछ भने केयर एनपी डी इस्युर रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा कमजोर आधार रहेको सङ्केत गर्दछ। कम्पनीले पाएको रेटिङ पनि लगानी गर्ने महत्त्वपूर्ण आधार मध्येकै एक हो। आईपीओ निष्कासन सम्बन्धमा तयार गरिएको सम्पूर्ण जानकारीपछि अब कम्पनीको परिचयको पालो। यो कम्पनी 2064 साल मङ्सिर 18 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। 2074 साल साउन 18 गते कम्पनीले कारोबार गर्न स्वीकृति पाएको हो। तत्कालीन बीमा समितिले कारोबारका लागि स्वीकृति दिएसँगै 2074 साल भदौ 16 गतेदेखि कम्पनीले व्यवसाय सुरु गरेको हो। यस कम्पनीमा तत्कालीन रिलायबल डेभलपमेन्ट बैंक, साबिक सेन्चुरी कमर्सियल बैंक तथा नेपालका प्रतिष्ठित उद्योगी, व्यवसायी, ब्याङ्कर, अर्थशास्त्री लगायतको लगानी रहेको छ। रजिस्टर कार्यालय ज्ञानेश्वर काठमाडौँमा रहेको कम्पनीले हाल 82वटा शाखा कार्यालय मार्फत सेवा प्रदान गर्दै आएको छ। आईपीओ विश्लेषणको अबको प्रस्तुतिमा कम्पनीको पुँजी संरचनाको पालो। 5 अर्ब 50 करोड रुपियाँ अधिकृत पुँजी रहेको कम्पनीको जारी पुँजी 4 अर्ब रुपियाँ मात्र छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 2 अर्ब 80 करोड रहेको कम्पनीको सर्वसाधारणमा समेत आईपीओ बाँडफाँडपछि चुक्ता पुँजी 4 अर्ब रुपियाँ कायम हुनेछ। संस्थापकतर्फ 70% सेयर कायम रहेको कम्पनीको आईपीओ पछि सर्वसाधारणतर्फ 30% सेयर कायम हुनेछ। जीवन बीमा कम्पनीहरूका लागि 5 अर्ब चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था रहेको छ। सो व्यवस्था बमोजिम कम्पनीले पनि चालु आर्थिक वर्ष 80-81 भित्र 5 अर्ब रुपैयाँ चुक्ता पुँजी कायम गर्ने प्रक्षेपण गरेको छ। थप 1 अर्ब पुँजी कम्पनीले बोनस सेयर मार्फत सङ्कलन गर्ने देखिन्छ। लगानीको धारणा बनाउनका लागि अति नै महत्त्वपूर्ण मानिने कम्पनीको वित्तीय अवस्था अबको प्रस्तुतिमा। आर्थिक वर्ष 78-79 सम्मको वास्तविक विवरण अनुसार कम्पनी 73 करोड 91 लाख रुपैयाँ सञ्चित नाफामा रहेको छ। सो अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी 24 रुपैयाँ 46 पैसा र प्रति सेयर नेटवर्थ 162 रुपैयाँ 29 पैसा छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनीले 1 अर्ब रुपैयाँ भन्दा बढी सञ्चित नाफा गरेको छ। गत आर्थिक वर्ष 79-80 सम्म 1 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको कम्पनीले चालु आर्थिक वर्ष 80-81 सम्म भने 84 करोड 20 लाख रुपैयाँ मात्र सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। यस कम्पनीको सञ्चालकहरूमा को को छन् त, अब त्यसको जानकारी। यस कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा उदय नेपाली रहेका छन्। कम्पनीको संस्थापकतर्फको सेयरमा 1,40,000 कित्ता सेयर अध्यक्ष नेपालीको स्वामित्वमा रहेको छ। कम्पनीको सञ्चालकहरूमा भने अन्जु पाण्डे, इन्द्रप्रसाद शर्मा, शरद चन्द्र पौडेल र प्राचार्य डाक्टर प्रकाश भट्टराई रहेका छन्। शरद चन्द्र पौडेल भने स्वतन्त्र सञ्चालकको रूपमा रहेका हुन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा सदा झैँ आज पनि कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला, अब त्यसबारे बुझौँ। आइपिओ खरिद गरेपछि अवश्य पनि बिक्री त गर्नै पर्यो। कम्पनीले प्राथमिक बजारमा बिक्री गरेको आइपिओ कारोबारका लागि धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने आइपिओ नियमित कारोबारका लागि भने स्पेसल प्री ओपनिङ सेसनमा कारोबार हुनुपर्दछ। कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा न्यूनतम प्रति कित्ता 162 रुपैयाँ 29 पैसादेखि अधिकतम प्रति कित्ता 486 रुपैयाँ 87 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबारपछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। रिलायबल नेपाल लाइफको आइपिओ खरिदका लागि विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ यो आशा छ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।